आज टुक्रे आउँदाखेरि असम्भव देख्दैछ है, असम्भव। बट टुगेदर हामी कन्सन्ट्रेटेड एफर्ट बनायो भने Tukre will be back to normal in the next 6 months. माथि टौकेहरू यति बेला एकअर्कामा पेटी पोलिटिक्स खेल्यो भने भुक्तभोगी को हुन्छ? ग्राउन्ड लेभलमा टिस्टामा भुक्तभोगी को छ? गरिबभन्दा गरिब त्यहाँ बसिरहेछ। किन? एमपी आउँछ, आफ्नै कुरा गर्छ, ए यो भएन त्यो भएन, आउँछ अर्को को आउँछ फेरि ए भएन। होइन, त्यो गर्यो भने 3 सालमा पनि यो टुक्रे जे हालत आज छ त्यही हालत 3 साल पनि हुन्छ। रङ्पुमा हेर्नुहोस्, जे हालत 4 अक्टोबर 2 साल अगाडि 2023 मा भएको थियो, Rangpo is in the same state.
जुन किसिमले आज राङमाङ ताबोसे बाढ प्रभावित क्षेत्रमा तपाईँहरूको निरीक्षण परिभ्रमण रहेको छ।
हजुर,
माथिदेखि तलसम्म अहिले लगभग तपाईँले हेरिसक्नुभयो, के कस्तो स्थिति देख्नुहुन्छ राङमाङको, यो कस्तो प्रभाव परेको छ?
माने कम्प्लिट डिभास्टेसन छ है। अनि यहाँ जतिवटा घर, जतिवटा होमस्टे, फार्मस्टे लतालिङ्गै छ। अब हामीले एउटा जेसिबी आज कि हिजो पठायो, र त्यो एउटा जेसिबीले पनि हुँदैन रहेछ। अनि हामीले अब यहाँको गाउँको मान्छेहरूले चाहिँ एउटा कमिटी जस्तो बनाउनु पर्छ होला, यो रिबिल्ड गर्ने कमिटी क्या। किनभने को एमपी आउँछ के दिन्छ, को एमएलए आउला के देला, जिटिए आउला के देला, यो डुप्लिसिटी पनि हुन्छ। सो यति बेला चाहिँ यहाँ क्षेत्रकोले चाहिँ यहाँ एउटा कमिटी बनायो भने चाहिँ 14 तारिक 5 तारिकदेखि यता मैले इमर्जेन्सी मिटिङ, जिटिएको इमर्जेन्सी मिटिङ हुनुपर्छ भनेर मैले गुहार माग्दै थिएँ। किनभने यो जङ जस्तो हो, यो नेचुरल डिजास्टर भनेको it is like war. एउटा सानो दुधे जस्तोमा करोड्सको नोक्सान भइरहेछ। हिजो सुनादाको होप टाउनमा सानो गाउँ, त्यहाँ पनि 1 करोडको जस्तो नोक्सान छ। यस्तो त हन्ड्रेड्स अफ भिलेजेस छ, हन्ड्रेड्स घरहरू ड्यामेज्ड, फुल्ली, पार्सली, थाउजन्ड्स छ है। सो यो सिस्टम चाहिँ बनाउनु पर्यो कसरी होइन। अनि मैले इमर्जेन्सी मिटिङ भनेको हिजो मात्रै बेलुका सुनादाबाट फर्किँदाखेरि मैले चिठी पाएँ, माने खुसी लागिरहेछ। अनि हाम्रो गुहार चाहिँ के हो भन्दाखेरि यो चाहिँ मल्टी डिपार्टमेन्ट अनि मल्टी एजेन्सीको एफर्ट हुनुपर्छ। किनभने रिबिल्डिङ भनेको लङ टर्म हो है। सर्ट टर्ममा प्रोटेक्सन, रिलिफ जुन चाहिँ यो क्याम्प पनि राखिरहेछ यहाँ गाउँलेहरूलाई, यो सर्ट टर्म हो। वान्स थिङ्स नर्मल हुन्छ, मान्छेहरू आफ्नो आफ्नोमा लाग्छ। अनि टिस्टामा जस्तो 2 साल पछि पनि आजसम्म रिलिफ क्याम्पमा बसिरहेछ। सो त्यो त्यहाँको एक्सपिरियन्स होइन फेरि नदोहोरोस् भनेर चाहिँ एउटा इमर्जेन्सी मिटिङ, त्यसमा चाहिँ त्यो मिटिङमा हामीले भनेको कि एमपी, दुईवटा एमपी छ आज होइन, यो एउटा अपर्च्युनिटी पनि हो होइन। राज्यसभा लोकसभाको एमपी छ हर्षवर्धन सिंगलाज्यू, जो चाहिँ प्राइम मिनिस्टरसँग एकदमै उहाँको घनिष्ठ सम्बन्ध छ। राजु भाइ जो चाहिँ बीजेपीको एउटा अल इन्डिया नेता नै हो। अनि सँगसँगै एमएलए, 3टा एमएलए छ। मैले आज मात्रै बिहानै चिठी ल्याएको छु राजु विष्टलाई कि एमपी ल्याड फन्ड्स होइन, जुन चाहिँ उहाँले पाउनुहुन्छ 5 करोड, यो जति यो क्षति भएछ तपाईँले माने डिजास्टरमा 1 करोडसम्म तपाईँले दिनु सक्दो रहेछ। टिस्टाको टाइममा तपाईँले दियो दिएन त्यो ट्रान्सपेरेन्ट भएन। यो पालि चाहिँ एमपी ल्याडबाट तपाईँले 1 करोड दिनु सक्नुहुन्छ। हर्षवर्धन सरलाई पनि त्यही बिन्ती गर्छु, तपाईँकोमा एमपी ल्याड हुन्छ है। सँगसँगै हाम्रो एमएलएहरू पनि त छ, आजसम्म उहाँहरूको त टेन्योर तुरेको छैन, 3टा एमएलए हो होइन। त्यो 3टा एमएलएले पनि होइन अब कालिम्पोङको त्यो तल तलतिर क्षति भएछ है, गोरुबथानमा क्षति भएछ, खरसाङको बिपी बजगाई दाजु होइन, तपाईँहरूले पनि यो टाइममा चाहिँ जुन चाहिँ एमएलएको डेभलपमेन्ट फन्ड हुन्छ।
होइन, मान्छे पठाउँछौँ हामीले यो कमिटीहरूबाट, तपाईँहरूको घर घरै अफिस चाहिँ तपाईँहरूले पनि यस्तो क्षतिमा चाहिँ हामी सबैजना एकत्रित आएर होइन, मैले पनि मेरो आफ्नो तर्फबाट जे हुन्छ म पनि मेरो गर्छु। तर मेन कुरा चाहिँ जिटिएको इमर्जेन्सी मिटिङ, अनि त्यसमा चाहिँ मल्टी प्रङ्ड अप्रोच हुनुपर्छ, अलिक क्रिएटिभ हुनुपर्छ। त्यसमा एडमिनिस्ट्रेसन डिएम म्याम यहाँ घुमिरहनु हुँदै थियो, उहाँलाई पनि इन्भाइट गर्यो। पुलिसको डिजी हुन्छ कि आइजी हुन्छ नर्थ बेङ्गलको, उहाँलाई पनि बोलायो होइन। टी गार्डन्सको कोअर्डिनेट गर्नुपर्छ, सो टी गार्डन्सको डिटिए छ, आइटिए छ, उहाँहरूलाई पनि कुन चाहिँ लेभलमा बोलायो, किनभने मिरिकमा जहाँ गाउँ गाउँै दबिएको छ टी गार्डनमा, उहाँहरूले एउटा नयाँ दिनु पर्यो नि त। सो हामीले पोलिसी बनायो भने, एउटा पोलिसी बनायो भने टी गार्डनहरूले पनि त्यो गरिदिनै पर्छ, एउटा नयाँ जग्गा दिनै पर्छ। डिएमको एरियामा डिएम। अनि म के भन्छु, यो खोला रिभर्स अरू छ, हेर्नुहोस्, एज अ इन्डिभिजुअल होइन, यो काम त गरिरहेको छु, चाहिँ मैले 10,000 कि 20,000 सिमेन्ट यो रिबिल्डिङ एफर्टमा मेरो कन्ट्रिब्युसन अरे है, 20,000 10,000 जे मेरो क्षमतामा छ। तर त्यो यो गाउँको लागि के चाहियो, त्यति नै 4 गुणा चाहिँ गिटी बालु चाहियो है। अब हामीले चाहिँ गिटी बालु गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पक्रा पर्छ, तर यो पालि सरकारले पनि यसमा चाहिँ टिस्टा नै होस्, जुनै खोला नदी नै होस्, यो एडमिनिस्ट्रेसनले रिबिल्डिङ एफर्टमा चाहिँ 1 इयरको लागि मोनिटोरियम, गाउँ गाउँ बनाउने, भिलेज बनाउने, घर बनाउने मोनिटोरियम दियो, जहाँ चाहिँ हामीले एक सालको लागि चाहिँ खोला नाला, ए खोला यो ठुल्ठुलो रिभर, सो अलिकति क्रिएटिभ अप्रोचहरू हुनुपर्छ। यो मैले एउटा जस्ट मैले भनेको टी गार्डनको मैले जस्ट भनेको, तर त्यसरी नै फरेस्टहरू पनि हामीले गएर एउटा जङ हुँदैछ, वार हुँदैछ भने यति बेला पेटी पोलिटिक्स प्लिज नगरिदिने है। जसले पनि होस्, एमपीले नै होस्, सभासदले नै होस्, यति बेला हाम्रो जातिलाई परिरहेको छ। सो 14 जिटिए सभामा इमर्जेन्सी मिटिङमा त्यहाँ हामी यो टेन्डरमा यस्तो भयो, यहाँ दोषी गर्ने होइन, हामी माथि टौकेहरू यति बेला एकअर्कामा पेटी पोलिटिक्स खेल्यो भने भुक्तभोगी को हुन्छ? ग्राउन्ड लेभलमा टिस्टामा भुक्तभोगी को छ? गरिबभन्दा गरिब त्यहाँ बसिरहेछ। किन? एमपी आउँछ, आफ्नै कुरा गर्छ, ए यो भएन त्यो भएन आउँछ, अर्को को आउँछ फेरि ए होइन। त्यो गर्यो भने 3 सालमा पनि यो टुक्रे जे हालत आज छ त्यही हालत 3 साल पनि हुन्छ। रङ्पुमा हेर्नुहोस्, जे हालत 4 अक्टोबर 2 साल अगाडि 2023 मा भएको थियो, Rangpo is in the same state. So यो पालि हुँदैन होइन। म चाहिँ जहाँ हाम्रो जातिको लागि दिल्ली नै जानु परोस्, खुट्टा डोक्नु परोस्, I don't care. Calcutta नै हाम्रो साथीहरू जानु, घनिष्ठ रिलेसनसिप भएको कलकत्ताहरू जानु पर्यो, खुट्टा रोक्नु पर्यो यहाँ हाम्रो मान्छेको लागि। अनि मेरो आशा छ कि जिटिए सभामा चाहिँ सबैलाई इन्भाइट गरेर कि चिठी 14 तारिकदेखि गरेको छैन भने चाहिँ एउटा हामी अल पार्टीको रेजोल्युसन कि हामीले चाहिँ यो रिबिल्डिङ कमिटी चाहिँ एउटा गठन गरेर को दिल्ली जानु सक्छ एमपीहरू उनीहरूलाई मेम्बर बनायो, को कलकत्ता जानु सक्छ सबैलाई मेम्बर बनाएर म्युनिसिपालिटी चेयरम्यान, सभा, पञ्चायत। आज टुक्रे आउँदाखेरि असम्भव देख्दैछ है, असम्भव। बट टुगेदर हामी कन्सन्ट्रेटेड एफर्ट बनायो भने Tukre will be back to normal in the next 6 months. तर हामी त्यसमा द्वन्द्व गरेर कसले चाहिँ पोलिटिकल माइलेज, को चाहिँ यो एमएलए इलेक्सनमा आँखा हाल्यो भने चाहिँ टुक्रे, दुधे, सुनादाको मुनि सिडर्स, रङमुख, पोखरेबुङ सब जस्तो थिए त्यस्तै हुन्छ। सो मेरो सुझाव हो, जातिलाई क्राइसिस क्षेत्रलाई क्राइसिस, वार टाइम, अनि यसमा आफ्नो आफ्नो सोच विचार सबै अगाडि राखेर चाहिँ हामी जोइन्टली गऱ्यो भने चाहिँ अति उत्तम थियो। अनि त्यसको लागि एमपी, दुईजना एमपी, तिनवटा एमएलएले चाहिँ उहाँहरूको जुन चाहिँ एमपी ल्याड, एमएलए अमाउन्ट हुन्छ, यो क्षतिको लागि उहाँहरूले अनाउन्स गरिदियो भने, अनि जिटिएले पनि यति बेला म हात जोडेर यति बेला पैसा बनाउने, अब यो क्षतिको कति पैसा निक्लिन्छ आइला जस्तो सोचेर हुँदैन है। यो पालि चाहिँ हाम्रो मान्छेको दुःख छ, दुःख छ, हिस्टोरिकल। अनि यो 4 अक्टोबर चाहिँ के हो? 68मा 4th October, 2023मा पनि 4th October, right? यो पालि पनि 4th October होइन? सो यसमा अलिकति लङ टर्म प्लानिङ हुनुपर्छ। हामीले भनिरहेको बजारमा भुइँचाल आयो भने दार्जिलिङ बजार के हुन्छ? प्लिज इलिगल बिल्डिङ नबनाउनुहोस्। पञ्चायतमा पनि यो नाला खोला यो सबै चिज कन्स्ट्रक्सन पनि हामीले लङ टर्म प्लान गर्नु, 5 year plan, 10 year plan, 15 year plan, 20 year plan मिलेर गऱ्यो भने we will set a example. एउटा अवसर हो, एक मिलेर हामी हाम्रो जातिको दुःख काँधमा बोकौँ। त्यसको लागि म तन मन धन। Thank you.